कोरोना संक्रमणको दोस्रो लहर फैलिएपछि भारतबाट स्वदेश फर्किनेहरूको संख्या बढ्न थालेपछि सुदूरपश्चिममा कोरोना संक्रमण पुनः फैलिन सक्ने जोखिम बढेको छ। रोजगारीका लागि भारत गएका सुदूरपश्चिमेली यहाँको मौलिक पर्व विशु र चैती अष्टमी मनाउन यति बेला धमाधम घर फर्किरहेका छन्।
हुन्छ।
खडक साउ, राजकोटबाट।
कुन ठाउँबाट आउनुभएको?
राजकोट, गुजरात।
के छ त्यहाँ कोरोनाको अवस्था अहिले?
त्यहाँ खासै केही छैन।
त्यहाँ बिसो मनाउन आउनुभयो?
हजुर,
बिसो मनाउन लागि आउनुभयो?
विश्व मनाउनु नै त्यहाँ नापी सर्वे हुनु भएको छैन।
मेरो नाम भोजराज रिमाल, घर चाहिँ कैलाली बौनिया, बेङ्गलोरदेखि आएको।
हजुर हजुर हजुर।
आज 5-7 दिन भयो उता गएको, फेरि अब 5-7 दिनभित्रै रिटर्न आएको हो।
यहाँ के जाँच हुनुभयो यहाँ?
कोरोना चेक गर्नको लागि अब यता कोरोना चेक गरिरहेको छु अहिले।
के भन्यो त्यहाँ इन्ट्री गर्दाखेरि के भनेर यहाँ किन पठायो?
ठिकै छ, सबैले कोरोना चेक गरेर जानुपर्छ इन्डियाबाट आएको मान्छे होइन। अनि सबैलाई सजिलो हुन्छ चेक गऱ्यो भने। हामी जसले नेगेटिभ छौँ भने पनि हुन्छ, अनि पोजिटिभ छौँ भनेपछि पनि चाहिँ एक हिसाबले सुविधा हुन्छ। अनि सिधै गयो भने चाहिँ अलिकति सबैलाई गाह्रो हुन्छ भन्ने हिसाबले अब यतातिर कोरोना चेक गरिरहेको छौँ। अनि अब चेक गरिरहेको छौँ, अब के कस्तो हुन्छ, रिपोर्ट के कस्तो आउँछ थाहा छैन।
भारतमा संक्रमण तीव्र बनेका सहरबाट पनि नेपालीहरू फर्किने गरेका छन्, तर नाकामा स्वास्थ्य परीक्षणमा व्यवस्था गरिएको छ। भारतबाट फर्किने सबैको नाकामा सामान्य स्वास्थ्य चेक जाँच समेत हुन सकेको छैन। स्वास्थ्य सतर्कता नअपनाए सुदूरपश्चिममा संक्रमण पुनः तीव्र रूपमा फैलिन सक्ने स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूले बताउँदै आएका छन्। कञ्चनपुरमा पर्ने त्रिनगर र गड्डाचौकी नाकाबाट अहिले दैनिक करिब 1000 जना नेपाली भित्रिरहेका छन्।
पुनाबाट आएको हौँ। अलि धेरै हुँदाखेरिमा तपाईँ हामी आयो यता। अब यहाँ चेक गराउँदाखेरिमा ठिकै लाग्यो।
नेगेटिभ
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
चन्द्र साउ,
के भन्नुभयो?
चन्द्र साउ।
कहाँ जाँदै हुनुहुन्छ?
म मोडा नौनिया जाँदैछु।
कस्तो छ त पछिल्लो समय भारतमा कोरोना? तपाईँ त्यहीँबाट आउनुभयो हो? कोरोनाको अवस्था कस्तो छ भारतमा? तपाईँ त्यहीँबाट आउनुभयो?
त्यहाँबाट आयो। अब अलिक कोरोना बढेको छ पुनामा।
कहिले जानुभएको थियो भारत तपाईँ?
भारत गएको त मलाई एक साल 1.5 साल भइगयो।
पहिलाको कोरोनामा तपाईँ घर फर्किनु भएन?
यहीँ थिएँ म।
त्यहीँ बस्नु भएको थियो है? ए हस्।
मेरो नाम सरस्वती विश्वकर्मा।
ए हो र, ल यहाँ थाहा हुने भने धन्यवाद।
घुँडागुडी त्यो आफ्नो गाउँको नाम पनि भन्नुपर्ने हो।
कोरोना चेक गरिरहेको छु, कोरोना चेक गरिरहेको छु,
हजुर हजुर।
घुँडागुडी नगरपालिका पालिका वडा नम्बर 4।
ल राखेपछि
हामीलाई सबतिर सुविधा छ, केही छैन। हामीलाई ज्वरो सर्दी भन्ने केही पनि छैन। चेक गरौँ भनेर चेक गर्नु आयो
कुन ठाउँबाट आउनुभयो?
पुनाबाट।
पुनाबाट है? के छ पुनातिरको यो कोरोनाको अवस्था पछिल्लो समय?
हजुर, हाम्रो त्यो पुनामा त केही छैन, छैन।
जस्तो पछिल्लो हजुरको नामबाट कुन के भन्नुभयो?
हजुर, शुभ नाम बमबहादुर सुनार। बमबहादुर सुनार, म पुनाबाट।
कुन ठाउँबाट आउनुभयो? पुनाबाट है?
हजुर,
यो के गर्नुभयो नाकामा आज तपाईँ?
आज कोरोना चेक भइयो होइन, आफ्नो भविष्य सुरक्षाको लागि कोरोना चेक भइयो।
हजुर।
जसरी आएर अब हामी घर जान सकौँ, केही चिज कतै जानको लागि आफ्नो सुरक्षामा रहौँ भनेर यो राम्रो हो एकदम होइन। चेकिङ भयो, अब जानलाई केही आफ्नो रिपोर्ट के आउँछ। अब कोरोनाको त अहिले महामारी चलिरहेछ हर ठाउँमा, पुना होस् हर ठाउँ आउँदाखेरिमा पनि बाटोमा त्यति नै तकलिफ त भएन, त्यही पनि कोरोनाको महामारी चलिरहेछ हर ठाउँमा।
नेगेटिभ आयो?
ठिकै
कहाँबाट आउनुभयो हजुर?
पुनाबाट
कहाँ जाँदै हुनुहुन्छ?
यहाँ नौनिया, मोडा नौनिया।
नाकामा स्वास्थ्य सहायता कक्ष राखिएको भए पनि भारतबाट फर्किने सबैको सामान्य ज्वरो नाप्ने र कोरोनाका लक्षणबारे बुझ्ने काम भएको छैन। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म मात्र हेल्थ डेस्क सञ्चालन गर्ने गरिएको त्रिनगर नाकामा 2 दिन यता स्वास्थ्य सावधानी तुलनात्मक रूपमा केही अगाडि बढाएको छ। अहिले बिहानैबाटै हेल्थ डेस्क सञ्चालन गर्नुका साथै शंकास्पदको एन्टिजेन परीक्षण हुन थालेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाबाट खटिएका अहेब गणेश बहादुर साउदले जनशक्ति कम भएकाले भारतबाट आएका सबैको स्वास्थ्य जाँच गर्न नसकेको समेत बताउनु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ गणेश बहादुर साउद हो। म चाहिँ पुनर्वास नगरपालिकाबाट आएको पदको लागि हेल्थ टेक्सको लागि भने खटिएको हो। हाम्रो यो कोभिड अब जाँच्ने सिस्टम भनेको हामीले 100% नै हामीले गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो छैन, तर पनि हामीले एउटा मुख्य एउटा ग्रुपबाट मान्छेहरू छुट्याएर कतिजनाको के गर्ने भनेर यसरी चाहिँ हामीले छुट्याएर अथवा र इन्डियन नागरिकहरूलाई पनि आजदेखि हामीले स्टार्ट गरेका छौँ जाँच्ने भनेर। इन्डियन नागरिकहरू पनि किनभने आएर फर्किन्छ भन्ने होइन कि उनीहरू पनि पब्लिकमा एउटा कन्ट्याक्ट त भएर जान्छ नि। उनीहरूले नेपालीले मात्र इन्डिया बसेर कोरोना ल्याउँछ र इन्डियनले ल्याउँदैन भन्ने कुराहरू होइन कि इन्डियन पनि कन्ट्याक्ट हुने भएको कारणले गर्दा इन्डियनलाई पनि गर्ने नेपालीलाई पनि गर्ने दुइटैले गर्ने भन्ने एउटा लक्ष्यको साथ आजदेखि आज हामीले 62 जनाको जाँच गऱ्यौँ। बाँकी दुइटैजना चाहिँ अब कैलालीकै परेको छ त्यसमा चाहिँ। अब अरू कुराहरू चाहिँ अझ फेरि पनि हाम्रो जाँच्ने प्रक्रिया चाहिँ सुरु भइराखेको छ र अझ पनि हुने र अर्को टिम पनि आउँछ। हाम्रो जनशक्ति अझै कम भएको कारणले गर्दा पनि हामीले गाह्रो अवस्था चाहिँ अझ भइरहेको देखिरहेको कुनै कुराहरू भन्नाले हजुरहरूले नै देखिराख्नु भएको छ।
भइरहेको छ।
नाकामा हामीले त्यस्तो अब हाई ग्रेड धेरै फिभर अथवा ज्वरो सरो छ भन्यो भने हामीले त्यस्तो मान्छेहरूलाई चाहिँ मलेरिया पनि जाँच गर्ने गरेका छौँ नाकामा। त्यस्ता मान्छेहरूलाई मलेरिया पनि जाँच गर्ने, यदि मलेरिया छ भने त्यसलाई चाहिँ अब हामीले यहीँ ट्रिटमेन्ट पनि गर्न सक्छौँ, भएन भने हामीले सम्बन्धित स्वास्थ्य संस्थामा अथवा कुनै अस्पतालमा हामीले उसलाई ट्रिटमेन्ट गर्न सक्छौँ। र अहिले त्यो यदि ज्वरो छैन भने हामीले कोभिड चाहिँ लगभग एउटा ग्रुपबाट छुट्याएर एउटा ग्रुपबाट 10-12 जनाको ग्रुप भएर आउँछ इन्डियाबाट, त्यो मध्येको एकजनालाई हामीले छुट्याएर चाहिँ एकजना या दुईजना उनीहरूको अवस्था हेरेर त्यो छुट्याएर हामीले गर्ने गरेका छौँ।
जस्तो नाका
अब जनशक्ति नै त्यति छ त सर, हामीले त्यही अनुसारले ड्युटी मिलाएको छौँ। यहाँ पनि हामी दुईजना मात्र छ अहिले, एकजना यहाँ इन्ट्री गर्ने र एकजना स्वाब कलेक्सन गर्ने र एकजना चाहिँ नाकाबाट एउटा पर्चा दिएर चाहिँ उसको नाम इन्ट्री गरेर अथवा सिरियल नम्बर राखेर उसले चाहिँ पठाउने, उसको सोधपुछ गर्ने हुन्छ त्यहाँ। जसलाई अब त्यस्तो शङ्कास्पद त्यस्तो ग्रुपिङको अथवा आएको ठाउँ सोधेर चाहिँ हामीले त्यसरी चाहिँ आफ्नो उसमा चाहिँ ल्याएर अनि त्यसपछि उनीहरूको चाहिँ जाँच्ने अवस्थाको पुगेका छौँ हामी।
जस्तो।
अब नाकामा अब एकजनाले मात्र त्यहाँ हाम्रो भ्याउन सक्नुहुन्न, सक्न त अब उहाँ सक्नुहुन्न। यहाँ चाहिँ हामी पनि दुईजनाले मात्र एन्टिजेनहरू गरिराखेको अवस्था हो। एकजनाले चाहिँ इन्ट्री गर्ने र एकजनाले चाहिँ त्यो के अरे एन्टिजेन जाँच गर्ने अवस्था छ। नाकामा एकजनाले मात्र नभ्याउने भएको कारणले गर्दा जनशक्तिको लागि चाहिँ हामीले धेरै कोसिस गरिराखेका छौँ, तर अहिलेसम्म अब उपलब्ध भएको छैन। यो कसैको साइड सिम्टमहरू पनि नदेखिएको
अस्ति भर्खर गाउँमा हामीसँग आएको सबै छन्, फेरि कसैलाई केही छैन।
ठिक छ
हुन्छ
त्यो सुट्टै बाइकमा जानुहुन्छ भने सुट्टै एक्लै जानुहोस्, एक्लै मात्रै बस्नु भयो।
हुन्छ, छुट्टै एक्लै जान्छु, एक्लै बाइकमा जान्छु, म जाँदाखेरि बाइक यहीँ छ धनगढी मेरो।
ल।
भारतबाट फर्किनेहरूको भिड बढेकाले सीमित जनशक्ति रहेको हेल्थ डेस्कमा सबैको स्वास्थ्य जाँच गर्न सम्भव नदेखिँदा फेरि सुदूरपश्चिममा कोरोनाको जोखिम फैलिन सक्ने देखिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले भारतमा संक्रमण फैलिएपछि सुदूरपश्चिममा पनि पुनः संक्रमण फैलिने जोखिम बढेको बताउनु भएको हो। नाकामा उनीहरूमा कोरोना जाँचका लागि सम्बन्धित स्थानीय तहलाई एन्टिजेन पठाएको समेत उहाँले बताउनु भएको छ।
ठ्याक्कै एक वर्ष पहिलेकोलाई सम्झौँ, फेरि एक वर्ष पछि हामी फेरि त्यही कुराहरू यहाँ दोहोरिरहेको अवस्था छ। र गत वर्ष पनि यति बेला हामीलाई चाहिँ कोभिड व्यवस्थापनको चटारो थियो भने अब अहिले पनि भारतमा छिमेकी देशमा चाहिँ बढिराखेको अवस्था चाहिँ छ। र अब त्यहाँ बस्ने नेपालीहरू अब यो तिहार पर्वको लागि अलिक विषु मान्न घरतिर आउने क्रम चाहिँ सङ्ख्या दिन प्रतिदिन बढिराखेको अवस्था भए हुनाले हामीले अब जोखिमलाई मध्यनजर गरेर सीमा नाकाबाटै स्क्रिनिङ गरेर उहाँहरूलाई चाहिँ र सचेतना गराएर पठाउने व्यवस्था हामीले मिलाइरहेका चाहिँ छौँ। सम्पूर्ण सीमा नाकाहरूमा हामीले हेल्थ डेस्क एक्टिभेट गरिसकेका चाहिँ छौँ र हेल्थ डेस्कमा उहाँलाई स्वास्थ्य जाँच गर्ने र त्यसपछि यदि सिम्टमहरू उहाँहरूमा भेटिन्छ भने उहाँलाई चाहिँ टेस्ट गर्ने, हाम्रो एन्टिजेन टेस्ट भन्ने अहिले चाहिँ छ, त्यही सीमा नाकामै टेस्ट गर्छौँ। टेस्ट गरेपछि पोजिटिभ आयो भने आइसोलेसन सेन्टरतिर पठाउने र यदि नेगेटिभ छ र मान्छेलाई त्यस्तो ऊ छैन भने जनस्वास्थ्यका सुरक्षाका मापदण्डहरू पालन गराउँदै उहाँहरूलाई 10 दिनसम्म होम क्वारेन्टाइनमै बस्ने गरेर घर पठाउने चाहिँ अहिले हामीले व्यवस्था मिलाएका चाहिँ छौँ। र नेपाल सरकारले यसको सम्पूर्ण व्यवस्थापनको लागि हामीले समन्वय चाहिँ हामीले गरिरहेका छौँ, समन्वय र सहजीकरण। यो व्यवस्थापनको लागि जिल्ला सङ्कट व्यवस्थापन केन्द्र भनेर जुन सिडिओ साहबको अध्यक्षतामा चाहिँ छ, उहाँहरूलाई जिम्मेवारी तोकिया हुनाले उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। त्यसमा एउटा स्वास्थ्य कार्यालय पनि त्यसको सदस्य छ, उहाँहरूले गरिराख्नु भएको छ। हामीले चाहिँ व्यवस्थापनको पाटो सहजीकरण गरिदिने कुराहरू हामीले पनि गरिरहेका चाहिँ छौँ प्रदेश सरकारबाट उहाँहरूलाई। र
सर अहिले केही मान्छेमा देखियो भने बाहिर छ होइन, त्यो चाहिँ कुन लेभलको अथवा दोस्रो चरणमा पुगिसकेका हो अथवा के हो यो?
धन्यवाद। अब यो भारतबाट आउनेलाई 3 जनाको चाहिँ गाडा चौकीको नाकामा एन्टिजेन टेस्ट पोजिटिभ आयो र हिजो यहाँ धनगढीमा पनि आयो भन्ने कुरा छ। तर धनगढीको वालाको चाहिँ फेरि PCR negative आयो भन्ने पनि खबर आएको चाहिँ छ। यदि PCR negative हो भने त हामी घर पठाइदिन्छौँ उसलाई, पोजिटिभ हो भने मात्रै उसलाई यहाँ एडमिट गर्ने हो। र अब अहिले यो जिन सिक्वेन्सिङ हेर्नलाई सेकेन्ड स्टेपको हो वा पहिलो स्टेपको हो भनेर अब अहिले हामीलाई छुट्याउन गाह्रो चाहिँ छ। यसको काम चाहिँ जनस्वास्थ्य प्रयोगशाला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरिरहेका चाहिँ छ र छिट्टै यसको लागि मेसिन चाहिँ खरिद गरेर एक हप्ताभित्रै यो काम सुरु हुन्छ भन्ने कुराहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट आएको छ। अब अहिले चाहिँ टाइप 1 होस् अथवा टाइप 2 होस्, पोजिटिभ आएकोलाई हामीले पोजिटिभै मानेर चाहिँ उसलाई चाहिँ राख्ने चाहिँ गरिरहेका चाहिँ छौँ। त्यही भएर मैले अघि भने धन्यवाद, तपाईँले त कुरा एकदम राख्नुभयो। यसको लागि अब अहिले प्रदेशले हामीले सजीकरण र समन्वय गरिदिने काम चाहिँ छ। नेपाल सरकारको माघ 11 गतेको प्रकाशित राजपत्र अनुसार यो काम चाहिँ सीमा नाकामा व्यवस्थापनको जिम्मा नेपाल सरकारको हो। सीमा नाका प्रदेश सरकार अन्तर्गत पर्दैन। त्यहाँ चाहिँ हेल्थ डेस्कको व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने र अन्य व्यवस्थापनका कुराहरू क्वारेन्टाइन पठाउने, आइसोलेसन सेन्टर पठाउने भनेको जिल्लामा रहेको सङ्कट व्यवस्था, कोभिड-19 को सङ्कट व्यवस्थापन जुन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा कमिटी चाहिँ छ, त्यो कमिटीले व्यवस्थापन गर्ने भन्ने प्रष्ट त्यहाँ चाहिँ जिम्मेवारी उल्लेख भए हुनाले यो कुरा के गर्ने भन्ने कुराहरू जिल्लाको सङ्कट व्यवस्थापन केन्द्रले गरेको निर्णय अनुसार नै हुन्छ। यदि उहाँहरूले हामीसित समन्वय गर्यो, सहयोग माग्यो भने हामीले समन्वय र सहयोग गरिदिने हो। हामी त्यो कार्यमा चाहिँ अगाडि चाहिँ लागिरहेका चाहिँ छौँ। हिजो पनि हामीले मुख्यमन्त्रीज्यूको उसमा अस्ति हामी मिटिङै बस्यौँ, छलफल गऱ्यौँ यसको बारेमा चाहिँ त्यही कुराहरू चाहिँ त्यहाँ भएको छ। अब यसलाई व्यवस्थित गर्ने, चेक जाँचलाई चाहिँ व्यवस्थित गर्ने र अस्पतालहरू जो छन् हाम्रा एक्टिभेट चाहिँ छन्, हिजो केसहरू नभएर बन्द भएका चाहिँ थिए, सबैले हामीले सुचारू चाहिँ गराएका चाहिँ छौँ।